नेपाली राजनीतिले अहिले ठूलो घटनाक्रम पछिको परिणाम भोग्दैछ। गत भदौमा भएको जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको हो र त्यो सरकारले चुनावको तयारी पनि गरिरहेको छ। विद्रोह पछिको चुनाव यसै संवेदनशील छ। त्यसमाथि विघटित संसदकै ठूला दलले सुरक्षाको वातावरणमाथि आशंका गरिरहेका छन्। झनै प्रविधिको दुरुपयोगले पनि सुरक्षा चुनौती थपिने देखिएको छ। आजको यो सामग्रीमा हामी चुनावको मुखमा एआईको दुरुपयोग कसरी भइरहेको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। चुनावी सरगर्मी बढिसक्दा कुनै पार्टीले प्रचार नै सुरु गरिसके भने केही पार्टी आन्तरिक द्वन्द्वको दलदलमा फसिरहेका छन्। अहिले राजनीतिमा जे जे भइरहेका छन् ती घटना सामाजिक सञ्जालमा भाइरल मात्रै भइरहेका छैनन्। एआईको सहयोगमा तोडमोड गर्दै मिम समेत बनाइन थालेका छन्। सामाजिक सञ्जाल खोल्न साथ कुनै न कुनै राजनैतिक व्यङ्ग्य कम्प्युटर तथा मोबाइलमा आइहाल्छ। केही समय अघिसम्म पूर्व प्रधानमन्त्री लगायत नेताहरूको स्वरमा तयार पारेका प्रेमगीत भिडियो भाइरल भइरहेका थिए। आजभोलि विपक्षी नेताको अनुहारमा कार्टुन र चरित्रमाथि नै प्रश्न उठ्ने हाउभाव वा चुनावी भाषणलाई हास्यास्पद संवादमा बदलिएको फोटो भिडियो भाइरल भइरहेका छन्। यी सबै सामग्री कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोगमा बनाइएका हुन्। केही सेकेन्डको हाँसो दिलाउने यस्ता सामग्री अब केवल मनोरञ्जनमा मात्रै सीमित छैनन्। उनीहरूले आगामी निर्वाचनको राजनीतिक मनोविज्ञान नै प्रभावित गर्ने होइनन् भन्ने अनुमान समेत हुन थालेको छ। नेपालमा राजनैतिक व्यङ्ग्यको इतिहास लामो छ। कार्टुन, कविता, सडक नाटक र स्तम्भ लेखन मार्फत सत्ता र शक्तिको आलोचना हुँदै आएको पनि हो। तर एआईले यो परम्परागत व्यङ्ग्यलाई नयाँ रूप, नयाँ गति र असाधारण पहुँच दिएको छ। पहिले व्यङ्ग्य सिर्जना गर्न कलाकार, लेखक, मञ्च चाहिन्थ्यो। अहिले भने एउटा मोबाइल फोन र एउटा एप र केही शब्दको आदेशले नै नेताको अनुहार र आवाजलाई प्रयोग गरेर सामग्री तयार हुन्छ। यही सजिलोपनले व्यङ्ग्यलाई सस्तो बनाएको जस्तो देखिए पनि यसको प्रभाव गहिरो र जटिल बन्दै गएको छ। यसको मूल कारण त्यसको दुरुपयोग नै हो। स्मरण गर्नुपर्ने कुरा त के छ भने आगामी निर्वाचनमा निर्णायक मानिएको युवा मतदाता वर्ग एआई निर्मितको व्यङ्ग्य मुख्य उपभोक्ता हो। 18 देखि 40 वर्ष उमेर समूह सामाजिक सञ्जालमा बढी सक्रिय छ। यही समूहले यस्ता सामग्रीलाई छिटो ग्रहण गर्छ। राजनीतिक दलका घोषणापत्र पढ्नुभन्दा अगाडि उनीहरूले नेताको व्यङ्ग्य भिडियो हेरिसकेका हुन्छन्। यो अवस्थाले मतदाताको राजनीतिक धारणा निर्माण गर्ने तरिका नै बदलिन सक्छ। धेरै युवाले भोट हाल्ने निर्णय व्यङ्ग्यकै आधारमा नगरे पनि कसलाई गम्भीर नलिने, कसलाई मिम पात्रका रूपमा हेर्ने भन्ने धारणा भने यही सामग्रीबाट बनिरहेको देखिन्छ। हालै एमाले महाधिवेशनको क्रममा एआई प्रयोग गरेर तयार पारिएको तस्बिर पनि सामाजिक सञ्जालमा निकै चर्चित बन्यो। महाधिवेशन स्थल मानिसले खचाखच भरिएको देखिने उक्त तस्बिर एमाले भित्रकै जिम्मेवार नेता तथा कार्यकर्ताले पोस्ट गरेपछि व्यापक ध्यान खिचेको थियो। पछि उक्त तस्बिर पनि एआईद्वारा सिर्जित भएको पुष्टि भयो। त्यस्तै जेनजी प्रदर्शनका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा आगालागी हुँदा पैसा जलेको भिडियो बाहिरिएको थियो। देउवाको सचिवालयले उक्त भिडियो एआईद्वारा सृजित भएको दावी गर्दै अस्वीकार गर्यो। पछि देउवाले पनि ती सबै भिडियो एआई निर्मित भएको भन्दै पन्छिन खोजे, तर पछि त्यो भिडियो एआई सृजित नभएको दावी गरियो। हालसम्म त्यसको व्यङ्ग्य गरिँदै आएको छ। हाल सामाजिक सञ्जालमा भाइरल हुने धेरैजसो एआई सृजित सामग्री पुराना दलका नेताहरूलाई खिसीट्युरी गर्ने खालका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड आपसमा हानाहान गरेको जस्तो देखिने, कांग्रेस सभापति देउबा ओली र दाहालसँगै बसेको अवस्थामा दाहाललाई प्रहरीले पक्राउ गरेको जस्तो देखिने, कांग्रेस महामन्त्री गगन थापा बाख्रा चराउँदै गरेको जस्तो देखिने डिपफेक भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। यसको ठिक उल्टो नयाँ तथा वैकल्पिक भनिएका नेताहरूको प्रशंसा गान गरिएका सामग्री बढी भेटिन्छन्। बालेन शाह र ओली हानाहान गरेको जस्तो देखिने भिडियो, बालेन विजयी र ओली पराजित भएको सन्देश दिने दृश्य तथा ओलीलाई रवि लामिछानेले घन्टीले हानेको जस्तो देखिने भिडियोहरू, रवि र बालेनले कुलमान घिसिङलाई हानेको जस्तो देखिने भिडियो पनि व्यापक रूपमा भाइरल भइरहेका छन्। व्यङ्ग्यको शक्ति यही छ, तर यसले नेताको छवि भत्काउन सक्छ भने नीतिगत बहसलाई पनि हल्का बनाउन सक्छ। जब सबै कुरा मजाकमा परिणत हुन्छ तब गम्भीर प्रश्न ओझेलमा पर्छन्। एआई व्यङ्ग्यले भ्रष्टाचार, असफलता र दोहोरो चरित्र उजागर गर्नु सकारात्मक पक्ष हो, तर यसले सबै राजनीतिलाई नै हास्यास्पद देखाउने खतरा पनि बोकेको छ। लोकतन्त्रमा आलोचना स्वाभाविक हो, तर निरन्तर उपहासले नागरिकमा निराशा र उदासीनता बढाउने जोखिम त रहन्छ नै। अनि कुनै निश्चित व्यक्तिमाथिको प्रहारले उसमाथि पनि ठूलो आघात पर्न सक्छ।
एआई व्यङ्ग्य र डिपफेक बीचको सीमारेखा झन धमिलो हुँदै गएको छ। व्यङ्ग्यका नाममा बनाइएका केही सामग्री यति यथार्थपरक हुन्छन् कि सामान्य दर्शकले त्यसलाई सत्य ठान्छन्। नेताले कहिल्यै नबोलेको कुरा बोले झैँ देखाउने भिडियो वा नभएको घटनालाई भएको जस्तो प्रस्तुत गर्ने सामग्रीले चुनावी माहौललाई भ्रमित बनाउन सक्छ। एकपटक भाइरल भइसकेपछि त्यसको खण्डन कमजोर हुन्छ। सत्यभन्दा झुट छिटो फैलिने यो युगमा एआईले भ्रमलाई थप तीव्र बनाइदिएको छ। अभिव्यक्ति स्वतन्त्रता र गलत सूचना नियन्त्रणबीच सन्तुलन कायम गर्नु सजिलो छैन। व्यङ्ग्यलाई पूर्ण रूपमा रोक्नु सम्भव पनि होइन, उचित पनि होइन। तर व्यङ्ग्य र भ्रम छुट्याउने स्पष्ट मापदण्ड नहुँदा चुनावी आचार संहिताको प्रभावकारिता कमजोर बन्न सक्ने चुनौती छ। राजनीतिक दलहरू स्वयं पनि एआई व्यङ्ग्यप्रति दुविधामा छन्। एकातिर उनीहरू आफ्नै नेताको नकारात्मक व्यङ्ग्यबाट चिन्तित छन्, अर्कोतर्फ युवासँग जोडिन यही माध्यम प्रयोग गर्न थालेका छन्। कतिपयले विपक्षीलाई बदनाम गर्न सिमाना नाग्ने सामग्री प्रयोग गरिरहेका छन्, जसले चुनावी प्रतिस्पर्धालाई विषाक्त बनाउने खतरा बढाउँछ। एआई व्यङ्ग्यलाई केवल नकारात्मक रूपमा हेर्न मिल्दैन। यसले परम्परागत मिडियाले नछोएका विषय उठाएको छ, शक्तिशालीलाई प्रश्न गरेको छ र राजनीतिलाई युवामा चासोको विषय बनाएको छ। सही सन्दर्भ र जिम्मेवार प्रयोग भएमा एआई व्यङ्ग्य लोकतान्त्रिक संवादको नयाँ ढोका पनि बन्न सक्छ। तर निर्वाचन आयोगले पनि आचार संहिताको मस्यौदामा एआई प्रयोगबारे स्पष्ट व्यवस्था गरेको छैन। दुष्प्रचार, भ्रामक सूचना र घृणात्मक भाषण निषेध गरिए पनि एआई सिर्जित सामग्रीबारे प्रत्यक्ष उल्लेख गरिएको छैन। समस्या मूलत प्रविधिमा होइन, प्रयोगमा हो। एआई त केवल उपकरण हो। यसलाई व्यङ्ग्य, भ्रम वा प्रचार जे बनाउन सकिन्छ त्यो प्रयोगकर्ताको नैतिकतामा निर्भर हुन्छ। नागरिक साक्षरता यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। दर्शकले सामग्री हेर्दा यो एआई हो कि होइन, यसको उद्देश्य के हो भनेर प्रश्न गर्न सिक्नुपर्छ। विद्यालयदेखि नै डिजिटल साक्षरतामा यस्ता विषय समेटिनु पर्ने आवश्यकता देखिन्छ। आगामी निर्वाचनमा एआईबाट बनेका राजनीतिक व्यङ्ग्यले मतदाताको सोच, भावनात्मक प्रतिक्रिया र राजनीतिक प्राथमिकतामा असर नगर्ला भन्न सकिन्न। राजनीतिमा एआईको बढ्दो दुरुपयोगले सूचना प्रवाहको स्वरूप मात्र होइन, लोकतान्त्रिक प्रक्रियामै गम्भीर चुनौती थप्दै गएको देखिन्छ। यसैबीच निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन नेपाली सेनाको सहयोगमा गर्ने जनाएको छ। आयोगका अनुसार दलहरूसँग आचार संहिता सम्बन्धी छलफलमा सो अनुगमनका लागि वैदेशिक सहयोग पर्याप्त भएको र नेपाली सेनाका उपकरण मार्फत निगरानी हुने बताइएको छ। निर्वाचनलाई कुनै पनि नकारात्मक प्रभाव नपार्न त्यसको निगरानी र नियमनमा चनाखो हुनुपर्ने तथा गलत गर्नेलाई कानुनी कटघरामा उभ्याउनु पर्ने जानकारहरूले बताइरहेका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।